नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको इतिहासको सबैभन्दा शक्तिशाली भनिएको वर्तमान सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम संघीय संसदमा पेश गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत संघीय संसदमा पेश भएको सरकारको एक वर्षे नीति तथा कार्यक्रम हेर्दा लाग्छ यो सरकारले अघि सारेको राष्ट्रिय योजना आयोगको 5 वर्षे योजना हो। अर्थात् धेरै दूरगामी प्रभाव पार्ने खालका योजनाहरू सरकारले अगाडि सारेको छ र सरकारको नीति तथा कार्यक्रम अनि प्राथमिकताका विषयमा व्यवस्थापिका संसदमा अहिले बहस चलिराखेको छ। राष्ट्रिय सभामा भोलिदेखि औपचारिक बहस हुँदैछ। आज हामी समग्रमा सरकारको नीति तथा कार्यक्रम, सरकारमा सहभागी हुने निर्णय गरिसकेको संघीय समाजवादी फोरमको पछिल्लो नीति तथा कार्यक्रमप्रतिको धारणा अनि सँगसँगै संविधान संशोधनको एजेन्डामा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। संघीय समाजवादी फोरम नेपालका सभासद हुनुहुन्छ प्रदिप यादव, स्वागत छ।
धन्यवाद।
सरकारको नीति तथा कार्यक्रमका विषयमा व्यवस्थापिका संसदमा तपाईँको पनि धारणा आयो आज। समग्रमा यो सरकारको नीतिप्रति, कार्यक्रमप्रति संघीय समाजवादी फोरमको दृष्टिकोण चाहिँ के हो?
खास गरेर यसमा के हो भने सरकारले जुन नीति तथा कार्यक्रम घोषणा गरेका छन् ज्येष्ठ 7 गते, त्यसमा सङ्घीय समाजवादी फोरम नेपालको धारणा के हो भने सरकारले धेरै सपना देखायो। सरकारले भन्छ कि हामीसित बजेट छैन, सरकारले भन्छ कि ढुकुटी खतम भइसकेछ, तर पैसा कहाँबाट ल्याउँछ यति योजनाको काम गर्ने, हिमालदेखि पहाडदेखि तराईसम्म सबै काम सरकारले भनिदिएको यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु। यहाँसम्म कि हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, तपाईँको निजगढ विमानस्थल, fast track, Nijgadh Kathmandu fast track लगायतका चाहिँ धेरै आकांक्षी योजनाहरूले सरकारले ल्यायो, तर बजेट कहाँबाट ल्याउने सरकारले बताएन।
विमानस्थल
कुनै देशबाट माग्ने कि कुनै दाती संस्थाबाट माग्ने कि केही बताएको छैन। भन्छ ढुकुटीमा पैसा छैन, तर ललिपप हामीले के लाग्यो कि सरकारले ललिपप देखायो, काम गर्न सक्दैन जस्तो हामीले लाग्यो। तर आशा गरौँ कि सरकार गर्छ कि जस्तो हुलाकी राजमार्ग, मलाई याद छ कि म बच्चामा स्कुल जो पढिरहेको थिएँ त्यो बेलादेखि नै हुलाकी राजमार्गको चर्चा छ। मधेसको लाइफलाइन हो हुलाकी राजमार्ग। त्यो भन्यो भने मधेस समृद्ध हुन्छ, त्यहाँको जनतालाई बाटोघाटोदेखि लिएर विभिन्न कार्यको लागि त्यो बाटो चाहिँ सहज हुन्छ, कहीँ जानले पनि सहज हुन्छ। तर बच्चादेखि आज म संसदसम्म पुगेँ, तर हुलाकी राजमार्ग जस्ताको तस्ता छ, बनेको छैन। त्यसकारण सरकारले 5 वर्षभित्रमा बनाइदियोस् भन्ने आशा राखेको छौँ। तर जस्तो मदन भण्डारी राजमार्गमा हामीले आशा छ कि त्यो बन्छ, तर हुलाकी राजमार्ग बन्दैन भने हामीलाई शङ्का पनि छ।
आशंका छ।
त्यसकारण सरकारले के गर्छ त्यो विषयमा
अर्को चाहिँ जस्तो सरकारको नीति तथा कार्यक्रममा यो संविधान संशोधन भन्ने एजेन्डै परेन भनेर तपाईँहरूको पार्टीले औपचारिक रूपमा आपत्ति जनाइराखेको छ।
म आफै आज बोलेँ सरकारको नीति तथा कार्यक्रममा एजेन्डा पर्नु पर्थ्यो, तर त्यो राखिएन। किन राखिएन? प्रधानमन्त्रीजीले अस्ति नै हामीसित वचनबद्धता गर्नुभएको छ, प्रचण्डजीले वचनबद्धता गर्नुभएछ कि आवश्यकता अनुसार संविधान हामी संशोधन गर्छौँ, तर नीति तथा कार्यक्रममा राख्नु भएन। त्यसकारण विभिन्न कुराले लिएर हामीले यो नीति तथा कार्यक्रममा हामी असन्तुष्ट छौँ। सरकारले हामीलाई ढाँटेको छ जस्तो महसुस भएको छ। त्यसकारण सरकारले आफ्नो जुन नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ त्यसलाई संशोधन गरेर हाम्रो कुरालाई राख्नुपर्छ।
संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ,
हामीले दर्ता गरेको छौँ।
तर सरकारको नीति तथा कार्यक्रम आइसकेपछि नेकपाका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो राजनीतिक स्तरमा सहमति भइसकेको छ, हामी सकारात्मक छौँ भन्ने प्रतिक्रिया दिनुभएको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधान संशोधनप्रति हामी सकारात्मक छौँ, हामी अगाडि बढ्छौँ भनेर एक खालको प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ भन्दा सरकारको वार्षिक नीति तथा कार्यक्रमभित्र परिराख्न जरुरी भएर राजनीतिक अन्डरस्ट्यान्डिङको कुरा होइन र?
होइन, अब मुखमा बिहान के बोल्ने बेलुका के बोल्ने त्यो त हामी हेरिरहेको छौँ कति वर्षदेखि, होइन?
तर राजनीतिक फोर्स हिजो तपाईँले भनेको जस्तै
आज सैकडौँ मधेसीहरू शहीद भए, हजारौँ घाइते भए, हजारौँ अपाङ्ग भए, धेरैजना जेल जीवन बिताइरहेको छ। तर सबै सरकारले भन्छ कि अब माग पुरा गरिदिन्छु, अब संशोधन गरिदिन्छु, तर कहाँ गर्छन् त?
त्यसैले नीति तथा कार्यक्रममा राखिदियो भने के बिग्रिहाल्छ? कुन देशको टाट पल्टिहाल्छ, देशलाई घाटा भइहाल्छ। यति कार्यक्रम चाहिँ राखियो, त्यो घन्टा कार्यक्रम हटाएन सरकारसित। किन हटाएन? मनमा बेमानता छ, मन साफ छैन सरकारको।
तर तपाईँहरूको बिचमा त हार्दिकता छ, सरकारलाई सघाउनु भएको छ, राष्ट्रपतिलाई भोट हाल्नु भएको छ, सरकारलाई विश्वासको मत दिनुभएको छ, पार्टीगत रूपमा हामी सरकारमा जान्छौँ भनेर निर्णय गरिसक्नु भएको छ, सिंहदरबारमा मन्त्रालय पनि खाली छ। यो तहको निकटता छ, सामिप्यता छ, सहकार्य गरेर गर्न खोजिराख्नु भएको छ भन्दा यति धेरै आशंका जरुरी हो र?
निश्चित रूपमा तपाईँको भनाइमा म सहमत छु। हामीले मत पनि दिए, प्रधानमन्त्रीलाई पनि दिए, राष्ट्रपतिलाई पनि दिए। हुन त हाम्रो मतबाट कुनै प्रधानमन्त्री जित्ने र हार्ने कुरा थिएन, तर हाम्रो मतबाट प्रधानमन्त्रीको इज्जत बढ्यो कि हामी दुई तिहाई बहुमतको म प्रधानमन्त्री हुँ। आफूलाई दुई तिहाई बहुमतको प्रधानमन्त्री भन्नुहुन्छ, किनकि हाम्रो मत पुगेपछि दुई तिहाई बहुमत पुगेछ। तर त्यो बेला चाहिँ प्रधानमन्त्रीजीले, प्रचण्डजीले हामीलाई भन्नुभएको थियो, तपाईँहरू विश्वास गर्नुहोस्, हामी संविधान संशोधन गर्छौँ। हामी विश्वास गरे, प्रधानमन्त्रीलाई पनि भोट दिए, राष्ट्रपतिलाई पनि भोट दिए, तर नीति तथा कार्यक्रममा आएन।
आएन।
शङ्का त उब्ज्यो, शङ्का त उब्ज्यो।
तर राजनीतिक त्यो संशोधन गर्नुपर्ने कोर्समा त अझै पुगेको छैन, समय बाँकी छ, सरकार गठन भएको छ, 100 दिन पुगेको छैन, सरकारले पूर्णता पाएको छैन, यति धेरै आशंका गरिहाल्नु पर्ने दिन त आइसकेको छैन नि।
अब समय भन्यो भने त 5 वर्ष समय छ। यसको मतलब के, यसलाई बिस्तारै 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 लगेर 5 वर्ष बिताइदिने, अब लास्टमा भन्ने कि हुँदैन।
भन्छ नि राजनीतिमा सरकारको नीति र नियतमाथि शङ्का गर्नको लागि कम्तीमा 100 दिन कुर्नुपर्छ भन्छ नि हामी संसदीय व्यवस्थामा।
100 दिन कुर्नुपर्छ। तर नीति तथा कार्यक्रम जब लागू भयो, जब जारी गरियो होइन ज्येष्ठ 7 गते, त त्यो यति देशभरिको सारा चिज हटायो, एउटा संविधान संशोधनको कुरा किन हटाएन?
त्यो
किन हटाएन? एक लाइनको त कुरा थियो।
भन्दा तपाईँहरूलाई लागिराखेको छ सरकारले फेरि पनि हामीलाई बेइमानी गर्दैछ, संविधान संशोधन हुँदैन।
एकदम बेमानी गर्दैछ, मतलब शङ्का छ, हामीले शङ्का छ, गरिदियो भने स्वागत छ, हामी
एउटा राजनीतिक नियमित प्रक्रियाबाट स्वतःस्फूर्त रूपमा संशोधन गर्नुपर्ने संविधान हो। त्यो कुनै दस्तावेज यस्तो होइन, कुनै पुराण होइन, कुनै एउटा धार्मिक ग्रन्थ होइन, स्वाभाविक रूपमा संशोधन गर्नुपर्छ भन्दा त्यो कोर्समा राजनीति पुगिसके पछाडि पनि सरकारले बुझो लगाएर त नबस्ला नि त।
निश्चित रूपमा गर्नुपर्छ। हेर्नुहोस्, अब सरकारमा कस्तो छ कि सरकारका अब प्रचण्डजीले विश्वास दिलाउनुहुन्छ कि हामी संशोधन गर्छौँ। अस्ति नै उहाँको एउटा अनलाइनमा हामी हेरेँ कि तपाईँहरू शङ्का नगर्नु, संशोधन हुन्छ। तर कागज के भन्छ मुखले त बोल्नुहुन्छ उहाँहरूले, तर पछि आएर चाहिँ किन पल्टिहाल्नुहुन्छ उहाँहरू, किन पल्ट्ने, के कारण? त्यसकारण अब जे हुन्छ त्यो लिखित गरिदियो भने हामीले पनि भरोसा हुन्थ्यो कि। त्यसैले नीति तथा कार्यक्रममा उहाँले अहिले पनि समय छ, अहिले पनि समय छ, हामी संशोधन प्रस्ताव दर्ता गरेको छौँ है, अहिले पनि समेट्न भइहाल्छ, समेट्नु पर्यो।
तर लाग्दैन यहाँलाई अहिले समेट्दा भइहाल्यो,
आज पनि बोलेँ मैले सदनमा, आज पनि त्यही कुरा उठाएँ मैले कि तपाईँहरू समेट्नुहोस्।
तपाईँलाई लाग्छ जस्तो?
मधेसीलाई होच्याएर, मधेसीलाई बाइपास गरेर, जनजातिलाई होच्याएर, जनजातिलाई बाइपास गरेर, मुस्लिमलाई होच्याएर, मुस्लिमलाई बाइपास गरेर, महिलालाई होच्याएर, महिलालाई बाइपास गरेर देशको उत्थान हुँदैन। सरकारको नीति छ कि समृद्ध नेपाल, सुखी नेपाली।
हुँदैन, सबैको हुनु पर्यो।
कति मिठो कुरा छ है, कति मिठा सरकारको कुरा होइन, कति मिठो छ सुन्दाखेरि आहा कस्तो लाग्छ।
तपाईँको लागि हो, मेरो लागि हो, राष्ट्रको लागि हो।
समृद्ध नेपाल निश्चित रूपमा, तर के मधेस समृद्ध नभइकन, मधेसी खुसी नभइकन के नेपाल समृद्ध हुन्छ?
आरोप छ नि त तपाईँ जस्तो सङ्घीय समाजवादी फोरमले चलाएको छ सायद 2 नम्बर प्रदेशमा सरकार, यो गुनासो त्यो सरकारको नीति तथा कार्यक्रममा परेन, सरकारले हामीसँग लिखित सम्झौता गरेन, यो गर्नु पर्थ्यो, 2 नम्बर प्रदेशको जनमत यही हो, वाम गठबन्धनले 2 नम्बर प्रदेशबाट यही कारणले यो खालको धोका पाइराखेका छन् भन्ने हुँदा हुँदै, अनुभूति हुँदा हुँदै दिल्लीबाट आएका नरेन्द्र मोदीका अघिल्तिर यी कुराहरू किन तपाईँले राख्नुभयो?
के भने एकदम चलाएको छौँ हामीले। हेर्नुहोस्, होइन, सिंहदरबार हिसाब जे गरोस्, हामी आफ्नो दर्द, हामी आफ्नो जनताको दर्द, जनताको आवाज हामी सुनाएका छौँ सम्माननीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीलाई।
रिसाएको छ सिंहदरबार। प्रतिक्रिया तपाईँले संसदमा प्रधानमन्त्रीबाट आएको पहिलो प्रतिक्रिया सुन्नुभएको छ नि।
त्यो मधेसी जनताको आवाज थियो।
सम्बोधन दिल्लीले गर्छ कि सम्बोधन सिंहदरबारले गर्छ?
मुख्यमन्त्री त जनताको प्रतिनिधि हो नि त। जुन प्रक्रियाबाट केपी ओलीजी प्रधानमन्त्री बन्नुभएछ, त्यही प्रक्रियाबाट माननीय लालबाबु राउत मुख्यमन्त्री बन्नुभएछ 2 नम्बर प्रदेशका। त्यही जनताले उहाँले मत दिएछ, त्यही जनताले केपी ओलीजीले मत दिएको छ। जुन जनताको प्रतिनिधि मुख्यमन्त्री लालबाबु राउत गद्दी हो, त्यो जनताको आवाज बन्नुभएको छ। उहाँले जनताको दिलको आवाज हो, दिलको धड्कन हो। उहाँले मधेसको धरतीपुत्र हुनुहुन्छ, मधेसको धरतीपुत्रको आवाज के हो त्यो बोल्नुभएछ सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीजी भयो।
त्यही त मैले भने त्यो स्वाभाविक हो, विभेद भएको छ।
त्यो बोलेको कुनै गलत होइन नि सर,
संविधान संशोधन गर्नुपर्ने एजेन्डा तराई मधेसमा उठिराखेको आन्दोलनबाट उठिराखेको दुईचोटि त्यही आन्दोलनका कारण संशोधन भएको संविधान, अन्तरिम संविधान त्यही मधेसको आन्दोलनले संशोधनको प्रक्रियामा लगिदिएको हामीसँग नजिर छ।
एकदम विभेद भएछ।
तर त्यो सम्बोधन गर्नुपर्ने त्यो सङ्घीय संसद भवनले हो कि अथवा त्यो हैदराबाद हाउसले हो अथवा दिल्लीले हो वा काठमाडौँले हो?
बडा राम्रो कुरा भन्नुभयो तपाईँले, गजब राम्रो कुरा भन्नुभयो तपाईँले।
सही थियो, असन्तुष्टि सही थियो, तर
म तपाईँले गजब कुरा भन्नुभयो, त्यही कुरा उदाहरण दिन चाहन्छु। आज याद आयो त्यो तपाईँको कुरै एउटा याद आयो मलाई। याद गर्छु 2064 सालको, जब त्यो बेला मधेस आन्दोलन भएको थियो, त्यो बेला तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला देशको PM हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला चाहिँ चुनावको मिति तिथि सबै तय भयो, तर मधेसमा चुनाव गर्ने स्थिति थिएन। गिरिजा बाबुको क्याबिनेट मिनिस्टरहरूले लात राख्ने स्थिति थिएन मधेसमा, कसैको पनि हिम्मत थिएन कि मधेसमा जाउँ र नामिनेसन दिउँ, हिम्मत थिएन। गुहार्नको लागि तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र माधव नेपाल र प्रचण्डजीले शान्ति प्रक्रियामा आइसक्नु भएको थियो। प्रचण्डजी त्यो बेला भारतका तपाईँको राजदूत, तत्कालीन राजदूत शिवशङ्कर मुखर्जीजी कहाँ गएर गुहार्नुभयो कि अब मधेसलाई विश्वासमा लिनु पर्यो, त्यहाँका नेताहरूसित कुरा गर्नु पर्यो, तपाईँले पहल गरिदिनुहोस्, तपाईँ पहल गर्नुभयो भने मधेस हामीसित छुट्छ भन्नु।
दूतावास। त्यही त त्यो हिजो हामीले राजनीतिक कोर्स, राजनीतिक अभ्यास बिगार्यौँ,
म याद दिलाउँछु तपाईँलाई, म आधी मिनटमा कम्प्लिट गर्छु, म आधी मिनटमा कम्प्लिट गर्छु। त्यो बेला शिवशङ्कर मुखर्जीजीले पहल गरेर हाम्रा आदरणीय नेता उपेन्द्र यादव, मोहन ठाकुरजी, राजेन्द्र महतोजीले 81 हेलिकप्टरबाट बोलाएर काठमाडौँमा र राजदूत अफिसमा, आफ्ना भारतका जुन राजदूत अफिस जुन छ दूतावासमा बोलाएर चाहिँ मिटिङ गरेर र के भन्छ वार्ता गराएर 8 बुँदे सहमति भयो। यो संविधान के भन्छ
संशोधन गर्ने, संघीयता स्वीकार्ने
चुनावपछि संविधान संशोधन गर्ने, संहिता स्वीकार गर्ने, 8 बुँदे सहमति भयो।
हो,
तर गद्दारी कसले गर्यो? गद्दारी कसले गर्यो? गद्दारी त त्यही प्रचण्डजीले, त्यही माधव नेपालजीले, त्यही गिरिजा बाबुले नै हामीसित गद्दारी गर्नुभयो।
सरकारले गर्यो, गद्दारी सरकारले गर्यो, सिंहदरबारले गर्यो।
सरकारले गर्यो, निश्चित रूपमा गर्यो। हामी त पटक पटक आन्दोलन, हामीले कसैले टेवामा केही दिएको छैन,
इमान्दारिता अथवा गद्दारी जे हुन्छ घरभित्रै हुन्छ नि, होइन र?
घरभित्र हुन्छ। त हामी पनि हाम्रा मुख्यमन्त्रीजीले भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी कहाँ सुनाउनु भयो आफ्नो दर्द चाहिँ, त्यो दर्द मुख्यमन्त्रीजीको थिएन, त्यो दर्द चाहिँ मधेसी जनताको थियो, त्यो दलितको थियो, त्यो जनजातिको थियो, त्यो मुस्लिम जनताको थियो। त्यो दर्द सुनाउनु भयो।
अब सम्बोधन चाहिँ कसले गरिदिनु भयो त?
सरकारले गर्नु पर्यो। सरकारले
महामहिम नरेन्द्र मोदीलाई हार गुहार माग्ने अनि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिदिनु पर्ने प्रक्रिया गलत भयो कि भएन मात्रै भनिराखेको छु मैले।
हेर्नुहोस्, जब चाहिँ सुन्नुहोस् न, जब तपाईँ र हाम्रो झगडा हुन्छ भने के पडोसीको हामी मद्दत लिँदैन सहकार्य गर्नलाई? पडोसीको सहकार्य चाहिएन? हामी पडोसीको सहकार्य गरे, हामी गुहारे, पडोसीलाई गयो, असल मित्रलाई गुहारेको छु, जोसित हाम्रो बेटी र रोटीको सम्बन्ध छ त्यसलाई भनेको छु, हामी अरूलाई भनेको होइन।
हामीलाई यस्तो भयो उस्तो भयो, होइन होइन होइन, यही कुरो तपाईँको लालबाबु राउत मुख्यमन्त्री भएर आइसके पछाडि सिंहदरबारलाई यो गुनासो उहाँले कतिचोटि सुनाउनु भयो? लिखित रूपमा सुनाउनु भयो?
सिंहदरबार लालबाबु राउत होइन, हामी पनि डेली सदनमा सुनाइरहेको छु, हामी आज पनि बोले, अस्ति पनि बोले, हामी सुनाइरहेको छु, तर सिंहदरबारले सुन्दैन।
होइन, त्यो भूमिकामा आइसके पछाडि त व्यक्ति कहिले सुनाउनु भयो?
यो कानमा सुन्छ, कानमा निकालिदिन्छ।
लालबाबु राउतले त्यही कुरा सिंहदरबारलाई भनिदिएको भए शालीनता झल्किन्थ्यो होला, यति धेरै आलोचना हुँदैन थियो होला, अपरिपक्वता झल्किँदैन थियो होला।
त त्यो बेला गिरिजा बाबुले उपेन्द्रजीलाई र मोहन ठाकुरलाई आफै किन भन्नु भएन? किन जानुभयो शिवशङ्कर मुखर्जी कहाँ, तत्कालीन राजदूत कहाँ, भारतका राजदूत कहाँ किन जानु पर्यो?
हिजो हामीले गल्ती गऱ्यौँ, अब लगातार गल्ती गर्दै जाउँ भन्ने त भएन नि त, होइन र?
होइन, हामी गल्ती गरेको छैन, हामी गल्ती गरेको छैन। हामी आफ्नो दिलको आवाज र आफ्नो मधेसी जनताको आवाज आफ्ना असल छिमेकीलाई सुनाएका छौँ।
अब जस्तो तपाईँले भन्नुभयो, मैले पनि भने, अन्तरिम संविधान जारी भइसके पछाडि पहिलो संविधान संशोधन मार्फत हामीले भित्राएको सङ्घीयता तपाईँ पर्साबाट प्रतिनिधित्व गर्नुहुन्छ, 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। आजका दिनमा तपाईँका सहपाठीहरू, तपाईँ सँगसँगै चुनाव जितेर आएका ती सांसदहरूको प्रतिक्रिया के पाउनुहुन्छ? सङ्घीयता हामीले ल्याएर ठिक गरेछौँ कि बेठिक गरेछौँ? हामी त्यसलाई लैजान सक्ने अवस्थामा छौँ कि छैनौँ? फटाउन सक्ने अवस्थामा छौँ कि छैनौँ? के लागिरहेछ आजका दिनमा?
आजको दिनमा सङ्घीयताबाट सबै खुस छ, तर राज्यबाट असन्तुष्ट छ, सरकारबाट असन्तुष्ट।
भोगाई कस्तो छ?
सरकारले कस्तो छ, सरकारको के खेल छ भने सङ्घीयताले मासिदिने, सङ्घीयताले बर्बाद पारिदिने, सङ्घीयताले खतम पारिदिने सरकारको रणनीति छ। रणनीति कसरी हो भने मैले चाहिँ बुझेअनुसार व्यक्तिगत मैले आफ्नो धारणा राख्न चाहन्छु यहाँ। किनभने सरकारले के गरेछ भने सिधा सिधा आफूसित पावर राखेछ, के पावर स्थानीय निकायलाई दिएको छ, तपाईँको प्रदेशलाई पावर दिएको छैन। पावर सबै प्रदेशको आफूसित राखेको छ। यसकारण सरकार नै संघीयतालाई फेल गर्ने रणनीतिमा पुगेको छ भन्ने हामी महसुस गरेको छौँ। हामी जस्तो सबै सांसदले पनि यो कुरा भन्छ, तर संघीयता जस्तो राम्रो केही होइन। संघीयताले विकास ल्याउँछ।
अनुभवले चाहिँ के भनिराखेको छ आजका दिनसम्म?
आज विकासको जुन कुरा छ, विकासले प्रदेशको विकास सरकार, केन्द्र सरकारले किन गर्ने? दिन प्रदेशलाई जिम्मा दिनुपर्छ।
स्थानीय सरकारले गर्छ।
तपाईँको स्थानीय सरकारले गरोस्, प्रदेश सरकारले गरोस्, त्यसलाई जिम्मा दिनुपर्छ। सबै काम यसै आफ्नो हातमा राख्ने भने के भन्छ, संघीयता कसरी मजबुत हुन्छ? यो संघीयतालाई समाप्त पार्ने खेल नै सरकार गरिरहेको छ।
जस्तो तपाईँ सांसद भएर आइसके पछाडि समग्रमा दुई नम्बर प्रदेशका गुनासाहरू लिएर बालुवाटारमा जानुभएको थियो तपाईँ पनि।
म गएको थिएँ, 20 जना सांसद पनि गएको थिएँ।
के रहेछ प्रधानमन्त्रीको बुझाइ, सरकारको बुझाइ के रहेछ सङ्घीयताका सन्दर्भमा, प्रदेश पाल्ने सन्दर्भमा?
हामी करिब करिब 20 जना सांसद थिए। त्यसमा तपाईँको सत्ता पक्ष, विपक्ष र हामी सबै थिए। हामी भनौँ न, हामी विपक्षमा पनि छैन, पक्षमा पनि छैन है। हामी राजपा, फोरम, कङ्ग्रेस, एमाले, माओवादी सबै गएको थिए त्यो बेला। प्रधानमन्त्रीजीका हामी सबै कुरा राखे, विकासको कुरा राखे, खास गरेर सप्तरीदेखि पर्सा जिल्लासम्म सबै विकासको कुरा हामी एकमुष्ट राखे, सामूहिक कुरा राखे। हामी व्यक्तिगत कुरा क्षेत्रीय विकासको कुरा नगरेर हामी सामूहिक प्रदेश नम्बर 2 को कुरा लिएर गएको थियौँ। समय प्रदेश नम्बर 2 पिछडिएको छ, चाहे शिक्षाको कुरा हो, स्वास्थ्यको कुरा हो, सडकको कुरा हो, सबैमा पिछडिएको छ। आज पनि 2 लाख बालबालिका स्कुल जाँदैन, विद्यालय बाहिर छन्।
स्कुल विद्यालय बाहिर छ।
त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई स्पेसल तपाईँ प्याकेज दिनुहोस्। पानीको समस्याले त्यहाँको प्रत्येक साल बाढी आउँछ र गाउँको गाउँ बगाएर लाग्छ, धेरै मान्छे मर्छ, कति राहत दिने। हामी गएको थियौँ। त्यही बेला प्रधानमन्त्रीजीले बोल्दै बोल्दै क्रममा एउटा कुरा चाहिँ भन्नुभयो, त्यो कुरा आज पनि पोल्छ मलाई। मलाई के भन्नुभयो कि धेरै नेता भयो स्थानीय निकायमा, प्रदेशमा, प्रतिनिधि सभामा, अब देशमा धेरै नेता भयो, कसरी पाल्ने अब? त्यो बेला मलाई शङ्का लाग्यो, कहीँ न कहीँ सङ्घीयतालाई समाप्त गर्ने खेल त होइन प्रधानमन्त्रीजीको, किनकि
वा मुलुकको ढुकुटीको अघिल्तिर बसेका व्यक्तिले गरिराखेको यथार्थ पनि हुनसक्छ।
होइन उहाँले अब पक्रिपर्छ दिएन नि, सबै काम आफै हेर किन पाल्नु उहाँले?
तपाईँले सुरुवातै गर्नुभएको छ, सुरुवातै गर्नुभयो, ढुकुटी रित्तै छ।
सबै काम उहाँ, सबै काम प्रधानमन्त्रीजीले आफ्नो हेर किन लिने? के स्थानीय निकायले उहाँले नै पाल्ने, प्रदेशलाई उहाँले नै पाल्ने, जिम्मा देओस् न, अधिकार देओस् न, प्रदेश आफै आफै समृद्ध भइहाल्छ, आफै समृद्ध भइहाल्छ प्रदेश। आत्मनिर्णयको अधिकार दिनुपर्छ प्रदेशलाई, सम्पूर्ण अधिकार दिनुपर्छ। उहाँले केही चाहिएन, प्रदेशले प्रधानमन्त्रीसित केही माग्दैन, तर सम्पूर्ण अधिकार दिनु पर्यो। अधिकार खोसेर अनि भन्ने कसरी पाल्ने, सम्पूर्ण अधिकार आफूसित राख्ने अनि कसरी पाल्ने?
सबै कुरो प्रदेशमा दियो भने तपाईँलाई चाहिँ कसरी पाल्छ राज्यले?
सबै कुरा त हामी भनेको छैन नि, जे जे कुरा जरुरत छ दियोस् न।
तपाईँ केन्द्रीय संसदमा हुनुहुन्छ, तपाईँलाई पाल्नु पर्यो।
भारतमा गएर हेर्नुहोस्, भारतमा हेर्नुहोस् न, भारतमा त पाठ सिक्नुपर्छ नि हाम्रो प्रधानमन्त्रीजीलाई, होइन?
सबै राज्यमा समान व्यवहार छैन, सबै राज्यमा केन्द्रमा निर्भर पनि छन्, आत्मनिर्भर पनि छन्।
भारतबाट पाठ सिक्नुपर्छ। हामी भारत छिमेकी राष्ट्र, भारतबाट पाठ सिक्नुपर्छ प्रधानमन्त्रीज्यूलाई। त्यहाँ कसरी सङ्घीयता छ, कस्तो सङ्घीयता छ, त्यहाँबाट पाठ सिक्नुपर्छ। होइन, प्रदेश नम्बर 2 को एउटा कार्यक्रम भइरहेछ र के भन्छ प्रधानमन्त्री नरेन्द्र मोदीजी आउने र सम्पूर्ण चाहिँ हाइजेक आफू गर्ने, चार चार केन्द्रीय मिनिस्टर पठाउने त्यहाँ हाइजेक गर्नलाई, यो गर त्यो गर्न, हाइजेक गर्नलाई सबै गर्ने।
परराष्ट्र नीति त केन्द्रको मातहतमा हुन्छ नि।
इन्डियामा त्यस्तो हुँदैन होइन।
तपाईँ विधायक हुनुहुन्छ, कानुन बनाउने थलोमा आइराख्नु भएको छ, संविधानले छुट्याएका क्षेत्राधिकारहरू केन्द्रको नियन्त्रणमा परराष्ट्र नीति हुन्छ, विदेश नीति हुन्छ भन्दा केन्द्र सरकारले त हेर्नु पर्यो नि त।
म तपाईँले उहाँलाई उदाहरण दिन चाहन्छु तपाईँको मार्फत प्रधानमन्त्रीजीलाई। प्रधानमन्त्रीजी आफै भारत जानुभएको थियो केही दिन अगाडि, त्यसमा हाम्रो पनि सांसदहरू गएका थिएन। त्यहाँ अर्को राष्ट्रमा, अर्को राज्यमा जाँदा त्यहाँका मिनिस्टरले उहाँलाई, मुख्यमन्त्रीले, मिनिस्टरले उहाँलाई स्वागत गरे हाम्रो प्रधानमन्त्रीजीलाई। केन्द्रको चाहिँ मिनिस्टर एकजना पनि गएन। त्यो सङ्घीयता, त्यो उदारवार्ता, यो उदारवाद होइन।
यस्तो हो नि त, यस्तो दिल्लीबाट ओलीको यात्रा सुरु भयो, त्यस अर्थमा दिल्लीले स्वागत गर्यो, बाँकी राज्यमा ओलीजी घुम्न जानुभयो, त्यस अर्थमा दिल्लीले स्वागत गरिसके पछाडिको घटनाक्रम भए।
यो
हामीले जनकपुरबाट सुरु गऱ्यौँ, मोदीजीलाई स्वागतको लागि केन्द्र सरकार जाने कि नजाने?
जनकपुर नेपालमै हो कि भारतमा हो?
परराष्ट्र मामिला कसले हेर्छ?
अर्को देश हो जनकपुर, त्यो पनि जनकपुर पनि नेपालकै हो नि त।
संविधान अनुसार परराष्ट्र मामिला कसले हेर्छ?
आफ्नै नागरिकमाथि विश्वास नगर्ने, आफ्नै मुख्यमन्त्रीमाथि विश्वास नगर्ने उहाँले
कूटनीतिक मर्यादाका कुरा आउँछन् नि त सर।
एउटा परराष्ट्र मन्त्री पठाइ भइहाल्थ्यो नि त, एउटा परराष्ट्र मन्त्रीजी पठाइ भइहाल्थ्यो। तर सारा हाइजेक गर्ने, यसरी गर त्यसरी गर, ठिक छ, सारा चाहिँ आफू गर्ने, दोष चाहिँ केही बिग्रियो भने दोष लगाइदिने मुख्यमन्त्रीलाई,
मुख्यमन्त्रीले नै स्वीकार्नु भएको छ, हामीलाई तालिम दिएन, कुन भाषा बोल्ने कुन नबोल्ने, हाम्रो क्षेत्राधिकार के हो, यो परराष्ट्र मन्त्रालयको गल्ती हो, मेरो गल्ती होइन। अर्थात् गल्ती त भयो तर परराष्ट्र मन्त्रालयको कारण गल्ती भयो, उहाँले स्वीकारिसक्नु भएको छ नि, यो बहसको विषय होइन नि।
होइन? त्यस्तो स्वीकार्नु भएको छैन, त्यस्तो स्वीकार्नु भएको छैन, मलाई लाग्दैन त्यो स्वीकार्नु भएको छ।
होइन उहाँले
परराष्ट्र मन्त्रीको गल्ती हो, किन गल्ती हो भने त झन्डा कसले लगाउने, मुख्यमन्त्री लगाउने होइन नि, त्यो परराष्ट्रले गएर हेर्छ, त्यो परराष्ट्रको काम हो नि त, मुख्यमन्त्रीको काम होइन नि।
मुख्यमन्त्री
गल्ती भयो केन्द्र सरकारका मन्त्रीहरूको अथवा केन्द्र सरकारको गल्ती राम्रो भयो त सबै स्वायत्त प्रदेशको हो नि त, किन हस्तक्षेप गरेको केन्द्रले भने पनि भएन, बुझाइ फरक भयो।
तपाईँको
एउटै चस्मा लगाएर हेर्दाखेरि गल्ती दुवैतर्फबाट भइराखेको छ।
जनकपुरको मन्दिरमा, रामजानकी मन्दिरमा मुख्यमन्त्रीको त इन्भल्भ त थिएन, उहाँको अध्यक्षता त थिएन, त्यहाँ त केन्द्र सरकारको अध्यक्षता थियो। प्रधानमन्त्री केपीजी आफै हुनुहुन्थ्यो, त्यहाँ पनि झन्डा बिग्रेको थियो। कसले बिगारेको थियो? मुख्यमन्त्री सब बिगारिदिनु भयो। आफ्नो दोष चाहिँ स्वीकार नगर्ने होइन, आफ्नो
त्यहाँ एउटै चस्मा लगाएर हेर्दा गल्ती दुवैतर्फबाट भएको छ, बहसको विषय रहेन। अब समग्रमा अघि तपाईँले अनौपचारिक संवादका क्रममा भनिराख्नु भएको थियो, प्रदेश टिक्छ कि टिक्दैन, प्रदेशको अधिकारका सन्दर्भमा प्रदेशका सांसदहरू भनिराखेका छन्, तपाईँ आफै पनि भनिराख्नु भएको थियो एउटा चोकको सिपाहीलाई अर्को चोकमा सार्ने अधिकार छैन प्रदेशलाई।
निश्चित रूपमा छैन।
अनि हामीले कस्तो सङ्घीयताको प्रयास अभ्यास गरिराखेका छौँ?
त्यही त म भन्दैछु, पटक पटक त्यही कुरा भने कि संघीयताको सारा पावर, संघीयतालाई समाप्त पार्ने सारा पावर प्रधानमन्त्रीजी आफै राख्नु भएको छ, सरकारले आफै राखेको, संहदरबारले आफै राखेको छ।
सिंहदरबारले राख्यो, व्यक्ति सिंहदरबारले राख्यो।
त्यो संघीयता जब संघीयता कार्यान्वयन भयो भने अब प्रदेशमा चुनाव भयो, सबै मुख्यमन्त्री भए, मन्त्रीहरू भयो भने अधिकार दिनुपर्छ। अहिलेको अवस्था यस्तो छ भने मुख्यमन्त्रीजीले एउटा सिपाही यो चौकीबाट यो जिल्लाबाट त्यो जिल्लामा सार्न सक्नुहुन्न, अधिकार सारा खोसेर राखे, दिन्छु दिन्छु भन्छ दिँदैन, के अधिकार दिएको छैन। विकासको कुरामा त्यतिकै पैसा छैन, कसरी विकास गर्ने? मुख्यमन्त्री छ झन्डा पाएछ, मन्त्री छ झन्डा पाएछ, गाडी पाएछ, तर बाँकी कुनै अधिकार छैन। कसरी काम गर्ने, कसरी अगाडि बढ्ने?
आशंका लाग्दैन यथास्थितिमा सङ्घीयता के होला, सङ्घीयताको भविष्य तपाईँलाई लाग्दैन आशंका अन्तरात्मादेखि?
म त पहिला पनि भने, अहिले पनि भन्दैछु कि यो संघीयता खतरामा छ, संघीयतालाई बचाउनुपर्छ हामीले। संघीयता बच्यो भने मात्र नेपाल समृद्ध हुन्छ, यो देश समृद्ध हुन्छ, नत्र यो कहीँ न कहीँ आउने दिनमा कुनै न कुनै प्रकारको बहुत ठुलो षड्यन्त्र भइरहेछ, संघीयतालाई समाप्त पार्ने ठुलो षड्यन्त्र भइरहेछ जसो हामी देखिरहेछौँ। यसकारण हामीले यसमा चनाको भएर जानुपर्छ।
अब यो चनाखो हुनुपर्ने यो कालखण्डमा छ नेपालको राष्ट्रिय राजनीति। तपाईँहरू सरकारमा जानको लागि तयारी अवस्थामा बसिराख्नु भएको छ। पटक पटक संवाद भएका छन्, बालकोटमा संवाद भयो, भैँसीपाटीमा संवाद भयो, बालुवाटारमा संवाद भयो, सिंहदरबारमै संवाद गर्नुभयो, खोइ त सरकारमा गएको?
निश्चित रूपमा धेरै पटक संवाद भयो, संवाद हुनु पनि पर्छ, तर सरकारमा जाने कुनो हामीले आकाङ्क्षा पनि थिएन, रहर पनि थिएन।
हतारमा निर्णय गर्नुभयो, विवाद भइसके पछाडि अनि संविधान संशोधन नगरिकन जाँदैन भनेर एक कदम पछाडि हट्नुभयो।
होइन हतारमा होइन, निर्णय हामी निर्णय गरे, तर जब तब मधेसी जनताको अधिकार संहदरवारले दिने सहमति गर्दैन तबसम्म हामी जाँदैन। संहदरवारले के भन्यो भने ल हामी संविधान संशोधन गर्ने प्रतिबद्धता जनाउँछु, लिखित सहमति दिन्छु, अनि हामी निर्णय गरे। जब निर्णय गरिसकेपछि संहदरवारले पछि हट्यो, पछि हटेपछि हामी पनि सरकारमा गएन, हामीले हतार दिएन।
अथवा राजपा नेपालले तपाईँलाई दबाब पार्यो, नैतिक दबाबमा पर्नुभयो तपाईँहरू, दुईटा धार छ राजनीतिको।
होइन, राजपाबाट कुनै दबाव छैन, होइन राजपाबाट कुनै दबाव छैन र राजपाबाट हाम्रो कुनै फरक मत छैन। हामी संवाद डेली हुन्छ हाम्रो संवाद र हाम्रो एकदमै कुरा मिलेको छ। राजपालले भन्नुभयो तपाईँहरू जानुहोस्, केही छैन, हामी सोधेको पनि छौँ, उहाँहरू जानुहोस् भनेकै नै हो। त्यसकारण कुनै राजपाबाट दबाव थिएन। प्रधानमन्त्रीजीले प्रचण्डजीले प्रतिबद्धता जनाउनु भयो कि संविधान संशोधन म गर्छु र लिखित सहमति गर्छु। त्यसकारण हामी पार्टीमा हाम्रो निर्णय भयो सरकारमा जाने, तर उहाँले पल्टी मारिदिनु भयो।
अब यति बेला आजको कालखण्डमा उभिँदाखेरि चाहिँ सरकारका लागि तपाईँहरूको आवश्यकता हो कि होइन भन्ने हिसाबमा पनि राजनीति व्याख्या गर्न थालिएको छ। दुई वाम मिल्यो, हिजोका दिनमा जति बेला तपाईँहरूसँग सहमति हुँदै थियो वामपन्थी एकता हुन्छ कि हुँदैन भन्ने एउटा दुविधा, सरकार गिर्छ कि टिक्छ भन्ने एउटा दुविधा, तर आजका दिनमा त्यो रहेन। 5 वर्ष अब कि ओली प्रधानमन्त्री कि प्रचण्ड प्रधानमन्त्री, सरकार त जाने भयो भन्दा सरकारलाई
निश्चित रूपमा सरकार ताकतवर छ, सरकारसित बहुमत छ, हाम्रो जरुरत छैन, त्यसमा निश्चित छ।
तपाईँहरूको आवश्यकता हो अथवा तपाईँहरूलाई सरकार आवश्यकता हो?
तर सरकारलाई धेरै आवश्यकता हामीलाई पर्छ, किनकि जब दुई तिहाई जरुरत पर्छ नि संसद भवनमा, त्यो बेला सङ्घीय समाजवादी फोरम नेपाल राजपाको खाँचो पर्छ सरकारलाई, किनकि सरकारले बिना दुई तिहाईको बहुमत बिना चल्न पनि सक्दैन धेरै कुरामा, उसको पनि धेरै आफ्नो पोलिरहेछ भित्रभित्र। त्यसकारण यो भएन कि जरुरत छैन, सानो हो भने त्यसको जरुरत सबै चिजको पर्छ, आवश्यकता सबै चिजको पर्छ, कुनै दिन सानो पनि ठुलोको काम गर्दैछ। त्यसकारण सरकारको अहम होला कि हामीसित बहुमत छ।
निश्चित कोर्सका लागि मात्रै तपाईँले भनिराखेका कुराले काम गर्ने भयो राजनीतिमा, संविधान संशोधनका लागि काम गर्ने भयो।
संशोधन तपाईँका लागि हो, तपाईँ पछि हट्नुभयो भने
किन मात्र मेरो लागि संशोधन होइन नि, उहाँहरूको लागि पनि
तपाईँले उठाइराखेको एजेन्डा हो नि त।
धेरै कुरामा होइन।
प्राथमिकता तपाईँहरूको हो, चुनावमा तपाईँले प्रतिबद्धता जनाइराख्नु भएको छ।
मेरो मुद्दा बेग्लै छ, मेरो मुद्दा र हाम्रो मुद्दा बेग्लै छ, उहाँको मुद्दा बेग्लै छ, उहाँहरूको पनि समस्या छ नि आन्तरिक, उहाँहरूको समस्या हामी पनि बुझिरहेको छौँ, उहाँको पनि समस्या होला या छ पनि, त्यसकारण उहाँको पनि जरुरत पर्छ। तर त्यसमा हामी सरकारमा जाने हतार पनि छैन र कुनै बेचैनी पनि छैन। हामीलाई बेचैनी भएको भए अहिले पनि केही छैन, हामीलाई केही छैन।
छटपटाहट सुरुका दिनमा चाहिँ देखियो है, सुरुका दिनमा देखियो, हतार हतार
अहिले पनि मन्त्रालय खाली छ हाम्रो लागि, कहाँ गए हामी, कहाँ गयो? छटपटा गएर गइहाल्थ्यो नि, शपथ खाइहाल्थे, 4 बजे डेट तोकाइहाल्थे।
मन्त्रालयको सङ्ख्या पुगेन तपाईँहरूलाई, धेरैवटा मन्त्रालय माग्नु भयो अरे, धेरैवटा महत्व सङ्ख्या माग्नु भयो।
होइन, यो गलत कुरा हो। हाम्रो 3वटामा सहमति भइसकेको कुरा हो, अहिले पनि हामी 3वटामा सहमतिमै छौँ, कायम छौँ। तर संविधान संशोधनको कुरामा लिखित सहमति नआएसम्म हामी जाँदैनौँ।
अब लगभग समय सक्यो। अन्त्यमा मुलुकमा यो 7 दशकको बिचमा सबैभन्दा शक्तिशाली सरकार, नयाँ संविधान आएको, राजनीतिक सङ्क्रमण अन्त्य भएको एउटा कालखण्ड, अबको 5 वर्ष पछाडिको नेपाल कतिको समृद्ध देखिराख्नु भएको छ तपाईँले? युवा हुनुहुन्छ है राजनीतिमा, तपाईँ हाम्रै भविष्य हो, त्यस हिसाबमा बिना पूर्वाग्रही चस्मा फुकालेर संवाद गर्दै गर्दा 5 वर्ष पछाडिको नेपाल कस्तो देखिरहनु भएको छ?
निश्चित रूपमा सरकार जस्तो ताकतवर छ, सरकार जस्तो खखा ल्याएको छ पुरा देशभरिको, होइन? र सरकारले सबैसित, सबै वर्गसित समेटेर मधेस, पहाड, हिमाल सबैको चाहिँ दिल जितेर र सबैको समस्या समाधान गरेर अगाडि बढ्यो भने नेपाल देश आउने 10 वर्षमा एकदम सुखी नेपाल एकदम बन्छ।
सरकारले भने जस्तै बन्छ नेपाल,
तर हेलचक्राइ गर्यो, बाइपास, मधेसीलाई बाइपास, जनजातिलाई बाइपास त्यो गर्यो भने यो सरकार पनि समाप्त हुन्छ।
निषेधको राजनीति चल्दैन अब। हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी सरकारले ल्याएको पछिल्लो नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा व्यवस्थापिका संसदमा संशोधन प्रस्ताव पनि दर्ता भएको छ, बहस चलिराखेको छ। समग्रमा नीति तथा कार्यक्रममा उभिएर सरकारले बजेट ल्याउँदैछ र यो सरकार 5 वर्षका लागि गठन भएको स्पष्ट बहुमतसहितको सरकारले जुन अगाडि सारेको नीति छ, कार्यक्रम छ, त्यसका लागि बजेट ल्याउनु पर्ने चुनौती छ। सँगसँगै तराई मधेसमा उठिराखेको असन्तुष्टि सम्बोधन गर्नुपर्ने चुनौती पनि छ। यी सबै कुराहरू व्यवस्थापन गरेर सरकार अगाडि कसरी बढ्नुपर्छ र समग्रमा राजनीतिमा के कस्ता चुनौतीहरू देखिराखेका छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। हामीसँग प्रदिप यादव हुनुहुन्थ्यो, सङ्घीय समाजवादी फोरमका सांसद। समय अनि संवादका लागि म यादवलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।